दर्शकवृन्द, यति बेला हामी घोराहि उपमहानगरपालिका वडा नम्बर 18मा आइपुगेका छौँ। यो नजिकै हरिकृष्य भिर भएकोले एउटा गुफा पत्ता लागेको छ। यो गुफाको नाम पनि हरिकृष्य गुफा हुन सक्ने भनेर स्थानीय बासिन्दाले भनिरहेको हामी देख्न सक्छौँ। अजीबको गुफा।
पर्छ हैन। अब कसैले भौतिक दर्शनका हिसाबले चाहिँ व्याख्या गर्ला, कसैले अध्यात्म दर्शनका किसिमले व्याख्या गर्ला। त्यो आफ्नो ठाउँमा चाहिँ कसैले सर्प देख्ला, कसैले चाहिँ कछुवा देख्ला, कसैले के देख्ला, त्यो हेर्नेका भर पर्छ। अब मैले यो अन्यथा नहोस्, त्यो ठाउँलाई केही होइन भन्न खोजेको होइन। सबैले मानेको सुपा देउरालीको एउटा कथा, त्यो भिरको कथा, लाउरेको कथा प्रचारले भए हो। त्यहाँ कोही लाउरे टाँसिया उरिया पनि छैन। त्यो एउटा के अरे ढुङ्गाबाट निस्किएको एउटा र्याल जो कालो बन्यो, अहिले यो पखेरामा पनि त प्रशस्त देख्नुहुन्छ त्यो कालो, त्यो संयोगले त्यो लाउरेको आकारमा बन्यो र प्रचार भयो, पायो है। यहाँ पनि कुनै किंवदन्ती कसैले बनाइदिन सक्छ, कसैले भित्र केही देख्न सक्छ, आफ्नो विश्वासको कुरा हो।
ल हुन्छ, जानकारीको लागि धन्यवाद।
धन्यवाद।
कुरा हामीलाई थाहा थिएन। अब यो खोज्दै आउने क्रममा यो यहाँ भेटिएको छ। यसमा पुरन दाईले भने जस्तै हामीसँग सबै कुरा डिटेल यो के हो त हामीलाई थाहा छैन। अब यहाँ गाउँलेहरूले केही किंवदन्ती भन्नुहुन्छ, सर्टकटमा संक्षिप्तमा दाईले भन्नुभयो। गाउँलेहरूको भनाइअनुसार यहाँको चाहिँ यो गाउँको सबै समस्या हल गर्ने एउटा भूत, उहाँहरूको भनाइअनुसार एउटा भूत चाहिँ थियो। त्यो भूत चाहिँ यहाँ बस्ने गर्थ्यो र यो भूतले यहाँबाट चाहिँ गाउँका समस्याहरू के के पर्छन् समाधान गरिदिने गर्थ्यो। र कुनै समय मान्छेबाट नै घात भइसकेपछि त्यो भूत चाहिँ अलप भयो भन्ने खालको कुरा चाहिँ गाउँलेहरूले गर्नुहुन्छ उहाँहरूको किंवदन्ती। तर हाम्रो जे होस्, दाइले अगाडि भने जस्तै यो यदि त्यो आध्यात्मिक कुरा भए पनि, भौतिकवादी कुरा भए पनि, जे भए पनि एउटा गुफा यो पर्यटकीय आकर्षक गन्तव्य बन्न सक्छ भन्ने हाम्रो भनाइ हो। र यो घोराही बजारदेखि यति नजिकको दूरीमा, अझ सडक सञ्जाल यतिदेखि जम्मा 275 मिटरको दूरीमा मात्र छ। यो चाहिँ एउटा यहाँका आन्तरिक पर्यटकहरू अथवा बाहिरबाट आउने पर्यटकहरू आएर भेट्न र एकछिन रमाइलो गरेर जान सक्छन् भन्ने कुरा छ। अब यसको अध्ययनका लागि हामीले यहाँका बुढा पुर्खाहरू के रहेछ भने तल नवलपुरतिर घोराही बजारतिर झर्नु भएको रहेछ। उहाँहरूसँग भेट्ने, उहाँहरूले पनि यो सामाजिक सञ्जालमा यिनी कुरा आइसकेपछि मलाई यो थाहा छ, कसैले मेरो परिवारसँग यो जोडिएको छ, हरिकेश भूत चाहिँ मेरो परिवारसँग जोडिएको छ, म केही कुरा भन्छु, त्यहाँ कमेन्ट देख्थ्यौँ हामीले। कसैले म अझ सबै थाहा छ त्यहाँको बारेमा, दुई तिनवटा नयाँ रोचक कुराहरू पनि थाहा छन् भनेर कमेन्ट गरिरहनु भएको छ। उहाँहरूसँग हामीले पुग्न बुझ्न बाँकी नै छ। त्यो बुझ्नका लागि म साथीहरूलाई पनि हार्दिक अनुरोध गर्दछु होइन। अब यसलाई चाहिँ पर्यटकीय गन्तव्य बनाउने चाहिँ हाम्रो पहल छ, हाम्रो चाहिँ यही छ पहल। अरू बाँकी कुरा यहाँलाई बुझ्नका लागि अनुरोध गरेको छु।
हस् त। के हो बुवा, हजुरको नाम के भन्नुभयो?
मेरो नाम खुसल गिरी।
हजुर, यो गुफा चाहिँ तपाईँले कहिले के छ, यो हरिकृष्य भिरको बारेमा भन्नु न, के छ तपाईँलाई?
खुसल गिरी हो। हरिकेशे भिरको बारेमा यहाँ चाहिँ पहिला उसले भूतले चाहिँ घोडा दौडा हुनाले एक घोडा दौडा भयो। अर्को कुरा हरिकेशी भनेपछि अब हरिकेशी, हरि भनी नाम, केसी भनी थर रहेछ, भूत त्यही भयो, भूत।
हरिकेशी कि हरिकिसे? हरिकेशी। ए भूत हो बुवा त्यो?
हजुर, त्यहाँबाट त्यसले गर्दाखेरि नमस्कार।
ओहो,
ऊ
त्यसकै नाममा यो गुफा भयो, यो पहर, यो जङ्गल हरिकिसे भिर भन्दो रहेछ बुवा।
हजुर गुफा भयो, पहर भयो। हजुर, हरिकेशे छोटकरीमा हरिकेशे भन्यो,
हरिकिसे छोटकरीमा।
तर हरिकेशी हो।
हरिकेशी हो। यो हाम्रो क्याम्पसमा हाम्रो गिरिराज शर्मा हुनुहुन्छ नि, हो हाम्रो रेखा मन्त्रीज्यूको बाउ, उहाँले चाहिँ एउटा किताब लेख्नु भएको छ हरिकेशे सम्बन्धी, भिरको बारेमा, यो गाउँको बारेमा पनि
हो हो हो, यो भिरको बारेमा
ए किताबै छ बुवा?
भिरको किताब छ,
किताब छ।
ए त्यो किताबमा सबै कुरा उल्लेख होला है।
किताब छ। अब मैले पनि लाइब्रेरीमा चाहिँ काम गर्ने भएको हुनाले त्यो किताब कल्चरमा राखेको छ।
ए
यो हरिकृष्य चाहिँ कस्तो क्यारेक्टर हो? कसैले भूत भन्छन्, कोहीले
भूत हजुर, राक्षस, अब यो भूतै हो।
राक्षस भन्छन्, राक्षस हो कि भूत हो बुवा? भूत हो।
भूत हो।
हजुर थाहा पाउनुहुन्छ?
मैले त अब थाहा पाउनु बुढाले भनेको छैन, त्यो बुवाहरूले हरिकेशी भनेको हरि नाम, केसी भनेको थर हो, अनि भूत भूत भयो हजुर घोडा।
के भन्नुहुन्थ्यो बुढा पाखा बुवाहरूले चाहिँ? भूत, त्यो भूत घोडदौराकै।
अनि सेतो घोडा चाहिँ चढाएर चढेर राति मध्यम रातमा उहाँबाट यो रातो पहरा भन्ने ठाउँ छ, त्यहाँबाट चाहिँ यहाँ आउँथ्यो अरे भूत घोडामा चढेर।
ए
यो भिरमा
ए हरिकेशी सेतो
हजुर, हरिकेशी
हजुर, आएर यही
घोडा चढेर
हजुर
यसमै बस्ने।
यो पहरमा आएर बस्ने, शीतल खाने।
बस्ने। हजुर। त्यहाँबाट यहाँ फेरि
ए अनि कसरी ओलापिएको बुवा हरिकेशी?
अब ओलाप पनि त अब कसरी ओलापे, पहिला चाहिँ यो उ गरेको थियो अरे कि यो पुजारी हाम्रो गेलाङ भन्ने मगर जातको गेलाङ थापा हुन्। पुजारीले यो हरिकिसे पूजा चाहिँ गर्थ्यौँ हामीले है। मैले उ गर्दासम्म एउटा कालो बोका हामीले हरिकिसे भूतलाई पूजा
के के पूजा गर्नुहुन्थ्यो?
यो भूतको पूजा, कालो बोका,
भूतलाई पूजा गर्नुहुन्थ्यो तपाईँहरू पहिला?
हजुर हजुर।
अरू के के गर्नुहुन्थ्यो, के के चढाउनुहुन्थ्यो?
के के चढाउनु पर्थ्यो?
अनि एउटा भाले चढाउँथ्यौँ, एउटा ऊ कालो बोका चढाउँथ्यौँ हामीले। यहीँ छ पूजा गरेर यही पँधेरामा छ पूजा गरेर अनि हामीले वहाँ पर यो अमरेको रुख छ नि यतिपट्टितिर हो, त्यहाँ गएर यो गाउँलेलाई बिला लाउने गर्थ्यौँ कि मासु यति यति गराउँथ्यौँ। त्यहाँबाट
ए हस् हस्।
ल
फेरि चाहिँ आफै लगेर जान्थ्यो अरे भूतले। अनि एक दिन चाहिँ के भएछ अरे भने पन्यो चाहिँ लुकाएछ त्यो पुजारीले, त्यहाँबाट त्यो दिन छाडेर
हजुर, त्यहाँ यहाँ आउन छोडे,
त्यो भाँडाकुँडा दिन छाडे बिहा
दिन छोडे।
दिन छोडे।
बर्तनमा।
अनि सेतो घोडा चढेर आएको कुरा पनि के गर्नुहुन्थ्यो नि, के हो त्यो?
त्यो भूतले त
कहाँदेखि कहाँ आउनु घोडा चढेर आउनु?
घोडा चढेर अनि आउने यहाँ गर्ने चढेर अब राति मध्याह रातमा आउने अरे।
हरिकृष्ण चाहिँ सेतो घोडामा चढेर यो पहरामा आएर बस्नु, आएर यहाँ बस्ने।
हामीले त देखिनौँ, तर हाम्रो यो बुवा अथवा बुढा पुरानाहरूले त्यो भन्थे कि हामीलाई।
बुवाहरूले भनेपछि त्यही भूत हरिकिसेको नामबाट यो पहराको नाम भयो र त्यही पहरमा आज त्यो गुफा भेटिएको छ।
हजुर, त्यही भयो। हर भयो त्यही भएर त्यहाँबाट यो गुफाबाट माथि निक्लिन्छ चिउरीको बुटा पनि, तर अहिले त्यो माटोको पहरले उसले गर्दाखेरि त्यो उ गर्यो, पुर्यो, छिरेर माथि
ए त्यो ए कहाँ त्यो गुफामा छिरेपछि माथि
सिधै माथि निस्किने छ, बाटो छ
जाने। हजुर, बाटो थियो।
त्यति लामो छ त्यो गुफा?
त्यति लामो।
हजुर, होइन, कहिले कहिले त म जान्छु नि, त्यो उयो भित्र शीतल छ,
तपाईँ पहिला छिर्नु भएको थियो त्यो गुफामा?
शीतल ताप्न जानुहुन्छ?
चिसो छ, चिसो छ।
ए त्यही हो होइन त बुवा, यसको किंवदन्ती हरिकिसे भन्ने एउटा।
हजुर, त्यही हो, त्यही।
पुजारीको कुरा गर्नुभएको थियो नि, पूजा कसरी गरिन्थ्यो भन्ने बारे।
हजुर, पूजा चाहिँ अब एउटा कालो।
यो गुफाका बारेमा अलिक पछि थाहा पाइयो। त्योभन्दा पहिले यो हरिकिसे भिरका बारेमा
यसको नामाकरण भएको छ कि छैन?
गुफाको नामाकरण हामीले अहिलेसम्म यो गुफाको अलग्गै नाम थाहा पाएका छैनौँ।
के भनिरहेको?
हरिकिसेसँग गाँसिया हुनाले र हरिकिसेको कथा दन्त्य कथामा हरिकिसे नाम गरेका राक्षस पनि भनिन्छ कतिले कतिले अब के भन्छन्, ऊ गाउँलेहरूको साह्रै सहयोगी थियो, सबै काम गरिदिन्थ्यो, मागेको बेलामा चिजबिज दिन्थ्यो पनि, काम पनि गरिदिन्थ्यो, तर उसको रहन सहनका बारेमा कसैलाई ज्ञान थिएन, देखिन्न थियो भन्ने हिसाबले
हजुर हजुर, त्यस्तो सहयोगी मान्छे पनि राक्षस रहेछ र त्यही
मान्छे भनेनन्, मान्छे आकारको राक्षस भन्ने बुझ्ने बुझाइ छ जनबुझाइमा।
ए त्यसैको नामबाट हरिकिसे भनेर यो कुन चाहिँ
अब त्यस कारणले अब ऊ नदेखिया कारणले ऊ कतै यही ओडारभित्र त बस्दैन थियो भन्ने आशंकाले यो ओडारलाई पनि हामीले हरिकिसे नै नामाकरण गरेका छौँ अहिलेसम्म।
हजुर
के उपयुक्त हुन्छ गाउँका बुढाहरूसँग छलफल गर्न अझै बाँकी छ, हामीले सकेका छैनौँ।
ठ्याक्कै यसको नाम चाहिँ अब हरिकिसे नै हो भन्न सकिने अवस्था
हरिकिसे अहिलेसम्म हामीले हरिकिसे गुफा नै भनेका छौँ।
हरिकिसे। कहिले पहिचान भएको हो सर यो चाहिँ पत्ता लागेको चाहिँ कहिले?
हामीले शोध गर्न लागेको त भर्खरै हो, लामो समय भएको छैन, करिब पुग्न पुग महिना जति भयो होला हामी आफू संलग्न भएको।
हजुर, एक महिना भयो। तपाईँहरूले
त्यस अलावा गाउँलेहरू आउने, हेर्ने, भित्र छिर्ने, यसलाई कहिलेकाहीँ प्रयोग पनि गर्ने रमाइलोको लागि यो त विगत 2-3 पुस्तादेखि भइरहेछ।
रमाइलोका लागि प्रयोग गर्ने भन्नाले कस्तो के के गरिन्छ यहाँभित्र?
रमाइलोको लागि प्रयोग गर्ने भन्नाले सामान्यतया युवाहरू भित्र छिर्ने, युवा अवस्थामा रमाइलो के के हुन्छ अब त्यो सोझो सजिलो तरिकाले बुझ्नुहोस्, नराम्रो तरिकाले नबुझ्नुहोस्।
अब गर्मी छ, हामी पनि छिर्यौँ अहिले, अलिकति चिसो पनि छ भित्र, त्यो चिसो खानका लागि
चिसो, प्राकृतिक चिसो पनि खाने कुरा रह्यो। मैले सुनेअनुसार कति कति बेलामा युवा अवस्थाका, किशोर अवस्थाका केटाहरू भित्र पेय पदार्थ लिएर पनि पसे अरे, कति बेला फसे पनि अरे भन्ने पनि सुनिएको छ। फस्ने भन्नाले अड्किने कुरा, अरू फस्ने होइन। त्यो पनि सुन्नमा आएको छ। त्यो हिसाबले मैले रमाइलोको लागि भनेर भने।
खास यसको प्रष्ट किंवदन्ती हजुरलाई जानकारी भएसम्मको कुरा अलिकति संक्षिप्तमा बताइदिनुहोस् त।
अब यो यस्तो छ, यो गुफाकै किंवदन्ती भन्ने त भएन। अब यो गुफा र हरिकिसे भिरलाई अलग गरेर हेर्न थाल्यौँ भने त्यो फेरि प्रकृतिमाथिको अन्याय हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर हरिकिसे भिर सँगसँगै यो भिरको एउटा पार्ट, दक्षिणी पार्ट भनौँ यसलाई। अब यो मैले अघि पनि एउटा कुरा उल्लेख गरेँ, हरिकिसे साह्रै सहयोगी, तर उसँग मागेको खण्डमा सम्पूर्ण चिजबिज दिने, फिर्ता पनि लैजाने, तर उसको रहनसहन बास बस्तीका बारेमा कुनै ज्ञान नभएको मान्छेहरूलाई कि नदेखिए कारण अब हाम्रो आशंका के हो भने अरू यो पहरमा मान्छेहरू धेरैचोटि हिँडे, त्यो पहरमा त्यति सजिलै जान सक्ने अवस्था छैन र अन्य बस्न लायक ठाउँहरू पनि त्यति देखिँदैन। चराचुरुङ्गी अन्य जनावरहरू त बस्लान्, त्यो फरक कुरा हो, तर ठ्याक्कै बसिहाल्न मिल्ने, बासै बस्न मिल्ने, ओतै लाग्न मिल्ने खालको अरू भाग नभए हुनाले कतै त्यो साँच्चै भन्दा हरिकिसे अब यो विश्वासको कुरा पनि हो, कतिले मान्लान् नमान्लान् होइन, कतिले विज्ञानसँग जोडेर हेर्न खोज्यो भने के त्यस्तो मान्छे पनि सम्भव छ र पनि भन्ने होला। फेरि पनि लोकले मानिआएको कुरा मान्दाखेरि यदि त्यस्तो मान्छे थियो अथवा त्यस्तो राक्षस थियो भने उसको निश्चित बस्ने ठाउँ त कतै थियो होला, कतै यही त होइन जहाँ पानीसँग पनि सुरक्षा हुने, प्रकृतिको अन्य सबै चाहिँ विग्रहहरूसँग पनि सुरक्षा हुने, यही त थिएन। या उति बेला हामीले कसरी पनि भन्न सक्ने भयो भने उति बेलाका मान्छे निकै मेहनती हुन्थे, जाँगरिला हुन्थे, प्रकृतिसँग जुझ्दै गर्दा उनीहरू निखारिएका हुन्थे र सानो अहिले हामीलाई अजङ्गका लाग्ने चिज उनी त्यति बेला सामान्य ढङ्गले गर्न सक्थे। त्यसकारण एउटै मान्छेले धेरै काम गरेर उसलाई चाहिँ आफूले नसक्ने काम गरेका कारणले राक्षस भनियो कि त, या कसैलाई देउता भन्ने ठाउँमा उनलाई राक्षस भनियो होला, या ऊ श्रमिक भएको कारणले नुहाउन नपाएको, राम्रा पहिरन लाउन नसकेको या नङ काट्न नसकेको कारणले अलि डरलाग्दो देखिएका कारणले राक्षस पो भयो कि, त्योतिर चाहिँ भनियो कि, त्यसकारण राक्षस बनाइयो कि, त्यसकारण अब यो उसको वासस्थान हुन सक्ने सम्भावना छ। अब हामीले यो कोणबाट विश्लेषण गर्नतिर लाग्ने हो भने अलि
लामो हुन जान्छ। यो त रह्यो अब किंवदन्ती।
यो हरिकृषि गुफा हो। हामी गुफाभित्र छिरिसकेका छौँ। अक्सिजनको कमी छ यहाँ।
अलि माथि भित्ता त्यो ढुङ्गालाई खिच्नुहोस् सर। यो हेर्नुहोस्, यो पनि त केसको आकृति जस्तो छ नि, हेर्नु देख्नुभयो?
ऊ त्यो गणेशजीको सुँड छ भन्ने।
कहाँनिर?
ऊ त्यहाँ, ऊ त्यो।
कहाँनिर? यहीँनिर?
ऊ त्यो माथि।
अनौठो चिज छ।
औँलाले सिकाउनुहोस् त कहाँनिर?
ऊ त्यो माथि।
ए अँ।
दर्शकवृन्द, यति बेला हामी हरिकृषि गुफामा छिरेका छौँ। हरिकृषि गुफा एउटा हरिकृषि नाम गरेको।